नमस्कार, पुनः पनि प्रविधिले साथ नदिएर एकैछिन म हजुरहरूबाट छुट्टिनु पर्ने भयो। मैले फेरि प्रयास गर्दा म हजुरहरू समक्ष आइपुगेकी छु साहित्यिक सृजनाहरूको वाचन गर्ने क्रममा र स्रष्टा महानुभावहरू हजुरहरूका सृजनशील हातहरूबाट रचना भएका कुनै पनि विधाहरू विनम्रतापूर्वक अनुरोध टक्र्याउँछु। कमेन्ट बक्समा हजुरहरूले पठाइदिनुहोला, मैले वाचन गर्नेछु। क्षमा हजुरहरू सबैसँग क्षमा पनि म माग्न चाहन्छु, किनकि प्रविधिसँग हामी कसैको केही पनि लाग्दैन। अरू यसै पनि हाम्रो आसाममा अलिकति नेटवर्कको प्रब्लम नै चलिरहेको छ र म कोसेली खोल्न गइरहेकी छु। हजुर, यहाँ जानकी भण्डारी मञ्जरीज्यूले पठाउनु भएको छ गजल। खोइ मेरो मन आजकल किन उल्झनमा हुन्छ, खोइ मेरो मन आजकल किन उल्झनमा हुन्छ, सोच्दैछु तिम्रो माया मुटु वा धड्कनमा हुन्छ। खोइ मेरो मन आजकल किन उल्झनमा हुन्छ, सोच्दैछु तिम्रो माया मुटु वा धड्कनमा हुन्छ। कसरी भनौँ, कसरी भनौँ ती रात झिमिक्कै नगरी बित्छन्, कसरी भनौँ ती रात झिमिक्कै नगरी बित्छन्, सायद लाग्छ हरेक रात तिम्रै चिन्तनमा हुन्छ। क्षणिक आकर्षण लाग्ला माया नबुझ्नेलाई, क्षणिक आकर्षण लाग्ला माया नबुझ्नेलाई, तर हरेकको जन्जिर माया बन्धनमा हुन्छ, तर हरेकको जन्जिर माया बन्धनमा हुन्छ। अरे यार तिम्रो चाहत यति बढ्यो भनौँ कसरी, अरे यार तिम्रो चाहत यति बढ्यो भनौँ कसरी, सोचेन मृत्यु पश्चात यो शरीर कफनमा हुन्छ। लकडाउनले जिन्दगीमा यति कुरा सिकायो, लकडाउनले जिन्दगीमा यति कुरा सिकायो, जिन्दगीको ठुलो हिस्सा त आर्जनामा हुन्छ, जिन्दगीको ठुलो हिस्सा त आर्जनमा हुन्छ। एकदमै मिठो गजल पठाउनु भएको छ जानकीज्यू, हजुरको गजल सुन्दर छ र हजुरले यसरी नै प्रयास गरिरहनुहोस्, अझै तपाईँका हातबाट उत्कृष्ट रचनाहरूको सृजना होउन्, यही नै आशा गर्दै हजुरलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। कृष्ण डाट जोशीज्यू, गणतन्त्र दिवसको पावन अवसरमा तपाईँलाई शुभकामना भन्नुभएको छ, हजुरलाई पनि धेरै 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 शुभकामना। जानकी भण्डारी मञ्जरीज्यू नमन सबैमा, हजुर नमस्कार। सम्झना काफ्लेज्यू नमस्कार, फेरि पनि हजुर नमस्कार। पुनः पनि साहित्यिक नमन। कोरोना र रञ्जना खतिवडा, हजुर उहाँले रञ्जना खतिवडाज्यूले पठाउनु भएको छ कोरोना र सलह। एकातिर काम थियो ध्यान थियो खानामा, अर्कातिर दिमाग चल्यो उतारे अनि पानामा। एकातिर काम थियो ध्यान थियो खानामा, अर्कातिर दिमाग चल्यो उतारे अनि पानामा। के के को पीर हजुर, के के को पीर हजुर, के के को डर, एकातिर कोभिड-19 अर्कातिर सलह। एकातिर कोभिडले लास बिछाउने, अर्कातिर सलहले बाली बाली सिध्याउने। एकातिर कोरोना लाखौँ लासमा रमाउने, अर्कातिर सलह करोडौँको हुलमा आउने। एकातिर जातको नाममा बगाइन्छ भैरीमा, एकातिर जातको नाममा बगाइन्छ भेरीमा, अर्कातिर छिमेकीले मिच्दैछ सिमाना। एकातिर हावापानी विनाश गरिदिन्छ, अर्कातिर बाढी पहिरो सबै बगाइदिन्छ। एकातिर बढेको छ बलात्कार र हत्या, अर्कोतिर घर झगडा अनि आत्महत्या। एकातिर लकडाउनले जागिर छिनेको छ, अर्कोतिर भोकमरी चोरी बढेको छ। एकातिर चाहना छ नआओस् सलह नेपालमा, अर्कोतिर प्रार्थना छ रोकथाम होस् करुणा, अर्कोतिर प्रार्थना छ रोकथाम होस् करुणा। अति उत्तम, अति सुन्दर। हजुरको यो सृजनाको लागि हजुरलाई धेरै धेरै साधुवाद टक्र्याउन चाहे र अग्रसर हुन चाहे। अरू एकजना यहाँ सृजनशील हातबाट आएको छ, एकजना सर्जकबाट अरू सृजनाहरू यहाँ आएका छन्।
रञ्जना खतिवडाज्यूले नमस्कार हजुर भन्नुभएको छ, साहित्यिक नमन। सीता घिम्रे पौडेलज्यू फेरि नमन सम्पूर्ण साहित्यप्रेमी मनहरूमा। सीताज्यू हजुर नमस्कार। पुनः पनि ममता बराल सुवेदीज्यू गणतन्त्र दिवसको अवसरमा सम्पूर्ण साहित्यिक अग्रज मित्रहरूलाई हार्दिक शुभकामना टक्राउनु भएको छ। तपाईँलाई पनि हार्दिक शुभकामना। प्रकाश पाण्डेज्यू आहा आहा सुन्दर रचना, हजुर धेरै धेरै धन्यवाद छ। फेरि पनि नमन टक्र्याएँ सम्पूर्णमा। शान्ता कुमारी पौडेलज्यूले भन्नुभएको छ अति सुन्दर, धन्यवाद। नमन दक्षिणाजी। धर्मानन्द पौडेलज्यू हजुर साहित्यिक नमन, नमस्कार। नमस्कार बहिनी, म धरानबाट। हजुर नमस्कार। परिक्रमा श्रेष्ठज्यू, म आसामबाट हजुर समक्ष आजको कार्यक्रम सञ्चालन गरिरहेकी छु। ममता बराल सुवेदी, आहा आहा लकडाउनले धेरै कुरा सिकायो। हजुर एकदमै पक्का कुरा हो, लकडाउनले हामीलाई घरभित्र बसेर धेरै समय दियो, परिवारलाई हामीले समय दिन सकेका छौँ। तसर्थ साहित्य सृजनाका तर्फ पनि हाम्रा हातहरू अग्रसर भइरहेका छन् र लकडाउनको यो समयमा हामीले धेरै कुराहरू सिक्न पनि पाएका छौँ। हवस्, धेरै धेरै धन्यवाद छ। सुधीर थापाज्यूको गजल आएको छ। गजल म यहाँ पस्किन गइरहेकी छु। गजल भुजङ्ग प्रयात छन्दमा पठाउनु भएको छ। बसेको छु आफ्नै धरामा रहेर, ढलेको छ आस्था अचम्मै भएर। बसेको छु आफ्नै धरामा रहेर, ढलेको छ आस्था अचम्मै भएर। मिचेको छ सीमा त हाम्रो धराको, गरौँ भूमि फिर्ता सिमाना गएर। हडप्दै छ धरती ल हाम्रो सधैँ नै, बसेका त हामी असाध्यै सहेर। छ हाम्रो त माटो लुटेको उसैले, छ हाम्रो त माटो लुटेको उसैले, र हेर्छ र त्यस्तै ऊ घाती कहेर। छिमेकी परेको छ कोब्रा समान, छिमेकी परेको छ कोब्रा समान। छ गिद्दै त आँखा लगाएको लहेर, छ गिद्दै त आँखा लगाएको लहेर। काठमाडौँबाट पठाउनु भएको छ उहाँको यो गजल। सुधीर थापाज्यू हजुरलाई भुजङ्ग प्रयात छन्दमा पठाएको यस गजलको लागि मुरी मुरी धन्यवाद टक्राउन चाहे। अग्रसर हुँदैछु। करुणाको कहानी धर्मानन्द पौडेलज्यूले शिखरिणी छन्दमा पठाउनु भएको छ, हाल अमेरिकाबाट। हजुर मैले धेरैचोटि भनिसकेकी छु, मैले छन्दको पनि मलाई ज्ञान धेरै भइसकेको छैन, म प्रयास जारी गरिरहेकी छु र मैले यो तपाईँको छन्दमा पठाएको कोसेली हजुरको अनुमति लिएर खोल्न गइरहेकी छु। म यो वाचन गर्दैछु। म बोसोको डल्लो लतपतै हुने साधन बने, म बोसोको डल्लो लतपत हुने साधन बने, गए लुक्दै छिप्दै मनुज नङमा टाँसिन गए, गए लुक्दै छिप्दै मनुज नङमा टाँसिन गए। थिए धेरै मान्छे जमघट थियो साथ म थिएँ, थिए धेरै मान्छे जमघट थियो साथ म थिएँ। समाए हातैले कर कमलमा फैलिनै गए, समाए हातैले कर कमलमा फैलिन गए। म जन्मेको माटो रहर रसिलो ठान्छ मनले, म जन्मेको माटो रहर रसिलो ठान्छ मनले। चिने मेरो चाला घर, चिने मेरो चाला घर घर थुने दुष्ट जनले। गए गल्दै गल्दै उदर तन भोको हुन गयो, गए गल्दै गल्दै उदर तन भोको हुन गयो। म भोको कायाको गोबरभर डुल्नै मन भयो। म आकाश बाटो उडिकन पुग्ने दूर नभमा, म आकाश बाटो उडिकन पुग्ने दूर नभमा। बिना पैसा आए लुरु लुरु हिँडी कर्म पथमा, बिना पैसा आए लुरु लुरु हिँडी कर्म पथमा। म आनन्दी चालासित सफरमा निस्किन सके, म आनन्दी चालसित सफरमा निस्किन सके। छ बेहोसी, छ बेहोसी जो जो उसित छिट्टो जिस्किन सके। पुगे धेरै बस्ती सहरतिर नै प्रेम छायो, पुगे धेरै बस्ती सहरतिर नै प्रेम छायो। घुसे छाती भित्रै मनुज बयनै नासिन गयो, घुसे छाती भित्रै मनुज बयनै नासिन गयो। छ छ मेरो आफ्नो रङ्ग तथा काठ कपडा, छ मेरो आफन्ती रङ्ग छ तथा काठ कपडा। छुँदा ढोका डन्डी मन खुस हुँदा हुन्छ तगडा। ममा तातो पानी करबीच पर्यो साबुन भने, ममा तातो पानी करबीच पर्यो साबुन भने, म पग्लेको ठानी मनुज सबको हाँस्छ मन रे। ममा तातो पानी करबीच पर्यो साबुन भने, म पग्लेको ठानी मनुज सबको हाँस्छ मन रे। म जन्मेको माटो किन किन बिरानो हुन गयो, म जन्मेको माटो किन किन बिरानो हुन गयो, नयाँ नाता गाँसी पर पर डुलु झैँ मन भयो, नयाँ नाता गाँसी पर पर डुलु झैँ मन भयो। बनाए बन्दी झैँ सकल दुनियाँ मानवहरू, बनाए बन्दी झैँ सकल दुनियाँ मानवहरू, बने ठप्पै सारा सडक बस या वाहनहरू, बने ठप्पै सारा सडक बस या वाहनहरू। म दौडेको दौडै घर घर पुगी हुर्मत लिए, म हुँ योद्धा, म हुँ योद्धा जस्तो अणु, म हुँ योद्धा जस्तो अणु सरहको कीट गरिए। जहाँ मस्ती गर्थे मनुज रसमा होटेल सिरी, जहाँ मस्ती गर्थे मनुज रसमा होटेल छिरी, तिनै मान्छे लिन्थे मकन खुसले स्वागत गरी। अझै बढ्दै जाने रहर चुलिँदा पश्चिम चुने, अझै बढ्दै जाने रहर चुलिँदा पश्चिम चुने, छिट्टै बढ्दै बढ्दै मनुज बसमा पार्न सकिने। चुने मैले राम्रो विकसित धरा भोग धरनी, चुने मैले राम्रो विकसित धरा भोग धरनी, यिनै गर्थे प्यारो रसिक मनले शिष्ट बरनी। यहाँ मैले पाएँ सरलसित फैलावट मिठो, यहाँ मैले पाएँ सरलसित फैलावट मिठो, नटेरी हिँड्दैछन् अझ पनि नचेती नरछिटो। उडेका छैनन् रे गगन तलमा यान बिचरा, उडेका छैनन् रे गगन तलमा यान बिचरा, चलेका छैनन् रे मनुज सबका, चलेका छैनन् रे मनुज सबका कर्म बिचरा, न त खेतीपाती जनमन जुटी फुट्छ धरा, न त खेतीपाती जनमन जुटी फुट्दछ धरा, न त मान्छे गर्छन् सहजसित उद्योग बिचरा। नरोकी यो यात्रा खुससित म रोक्ने किन यहाँ, नरोकी यो यात्रा खुससित म रोक्ने किन यहाँ, हिँड्दै हिँड्दै आए अझ कति हिँडौला छ मनमा, हिँड्दै हिँड्दै आए अझ कति हिँडौला छ मनमा, निकाले मान्छेले यदि भुवनमा औषध भने, निकाले मान्छेले यदि भुवनमा औषध भने, म फर्की जाने हुँ मनुज सबले भन्दछ भने, म फर्किएर जाने हुँ मनुज सबले भन्दछ भने। धर्मान्ध पौडेल, गेडाकोट नवलपुर, हाल अमेरिकाबाट पठाउनु भएको थियो। उहाँको यो कोरोनाको कोभिड-19 को बारेमा लेख्नुभएको यो कोसेली अत्यन्तै सुन्दर छ। शिखरणी छन्दमा थियो, तर मैले यो छन्दमा गाउने प्रयास गर्न सकिनँ र हजुरसँग क्षमा माग्दै म तपाईँलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। स्रष्टालाई धर्मानन्द पौडेलज्यू हजुरलाई धेरै धेरै साधुवाद टक्र्याउँदै हजुरका सृजनशील हातबाट अझै पनि यस्ता उत्कृष्ट रचनाहरू सृजना हुन् भन्ने आशा र अभिलाषाको साथ अग्रसर हुन चाहे। हस्त, धेरै धेरै धन्यवाद छ यति मिठो कोसेलीको लागि। पुनः पुनः नमन एवं स्वागत सम्मान प्रकाश पाण्डेज्यू हजुर, तपाईँलाई साहित्यिक नमन टक्र्याउन चाहे पुनः पनि। मेरो नाम सित केही छैन, खतिवडा लम्बिका दिल्लीज्यूले पठाउनु भएको छ। म उहाँको कोसेली पस्किन गइरहेकी छु। हजुर, मेरो नामसित केही छैन, मेरो थरसित, मेरो नामसित केही छैन, मेरो थरसित केही छैन, छ त मेरो कर्मसित जीवन छ। मेरो नामसित केही छैन, मेरो थरसित केही छैन, छ त मेरो कर्मसित जीवन छ। मेरो आचरण, बानी र जीवन शैलीसित जिन्दगी जिउनेको मूल कारण छ। दलिन भएकै कारण कोही यसरी मर्न नपरोस्, दलिन भएकै कारण कोही यसरी मर्नु नपरोस्।
मलाई यो कसैको प्रेम नछुटोस्, कसैको प्रेम नछुटोस्। खोलाले त मान्छे चिनेन, तर मान्छेले पनि मान्छे चिनेन। यो समाजको यो चेतप्रति मेरो खेद छ। म दिल्ली खतिवडा आजबाट दिल्ली बिके भएको छु। यो कुरा मेरो घरमा पुग्छ, मेरो समाजमा पुग्छ। छोराले नाम कामी राख्यो रे भनेर, छोराले नाम कामी राख्यो रे भनेर मलाई यो विषयमा कुनै चिन्ता छैन। म मेरो क्षमताले जुत्ता सिउनु पर्ने तयार छु त पत्रकारिता या कुनै ब्याङ्कमा काम गर्न नि तयार छु। सिप कुनै जातको हुँदैन, सिप कुनै जातको हुँदैन। मेरो बुबा मम्मी पनि यो कुरा सुनेर खुसी हुने वातावरण बनोस्। हामी आफ्नो ठाउँबाट यो छुवाछुत अन्त्य गर्न आवाज उठाउँ। म मर्न परे पनि तयार छु। हामी नबोले को बोल्ने, हामी नबोले को बोल्ने, हामीले नगरे कसले गर्ने? प्यारो साथी दिल्ली बिकेजीले पठाउनु भएको छ। हजुरले उहाँले एउटा गुनासो गर्दै यहाँ पठाउनु भएको छ। जुन छुवाछुतको भावना छ, उच्च निचको भावना छ हाम्रो बिचमा, हाम्रो समाजमा परम्परागत तरिकाले हामीले देखिरहेका छौँ, त्यो चिजलाई उहाँले यो छुवाछुतको भावनालाई हामीले हटाउनुपर्छ भन्ने एउटा यहाँ उहाँले त्यसको लागि जे पनि गर्न म तयार छु, तर हामी मानिस भएर मानव चोला लिएर आएका छौँ, एउटा मानव भएर हामी जन्मिएका छौँ, तर हामी यहाँ आएर छुवाछुतको भावनाले हामीले आफ्नो आफ्नो जातपातलाई लिएर हामी लडाइँ गरिरहेका छौँ। तसर्थ छुवाछुतको भावना हामीले हटाउनुपर्छ भन्ने उहाँले आवाज उठाउनु भएको छ। त्यसमा उहाँले यहाँ आग्रह अनुरोध पनि गर्नुभएको छ, उहाँसँग साथ दिनुहोस् भनेर। उहाँलाई धेरै धेरै धन्यवाद छ। दिल्ली बिकेज्यूलाई धन्यवाद टक्र्याउँदै ममता बराल सुवेदीज्यूको लोकतन्त्र नेता र जनता म यहाँ खोल्न गइरहेकी छु। लोकतन्त्र नेता र जनताले के भन्दैछ आउनुहोस् त सुनौँ। राजतन्त्र फाली जनताले लोकतन्त्र ल्यायो। अच्छा, राजतन्त्र फ्याली जनताले लोकतन्त्र ल्यायो, यस्तै रहेछ लोकतन्त्र नि बल्ल थाहा पायो। राजतन्त्र फाली जनताले लोकतन्त्र ल्यायो, यस्तै रहेछ लोकतन्त्र नि बल्ल थाहा पायो। शीतल निवास राष्ट्रपति राजा नारायणी हिटी, जनता अझै कुटिराछन् लोकतन्त्रमा गिटी। कति खुल्ने कल कारखाना कहाँ, कति खुल्ने कल कारखाना कहाँ बने पुल, जताततै गर्यो नेता तिमीहरूले भुल। कति खुल्ने कल कारखाना कहाँ बने पुल, जताततै गर्यो नेता तिमीहरूले भुल। सिस्टम केही बसालेनौ रीतिथिति बिग्रियो, सिस्टम केही बसालेनौ रीतिथिति बिग्रियो, बलियो चाहिँ पार्यौ नेता डनहरूका तिग्रो। झोले चम्चे अघि पछि लर्को लगाएर, झोले चम्चे अघि पछि लर्को लगाएर, देशलाई कति घात गर्छौ जनता रुवाएर, कस्तो सराप पर्यो देशलाई नालायक नेता जन्मे, कस्तो सराप पर्यो देशलाई नालायक नेता जन्मे, शरम छैन आज पचाउँछ खोइ कति भन्ने। भ्रष्टाचारको टीका लाग्यो नमेटिने गरी, भ्रष्टाचारको टीका लाग्यो नमेटिने गरी, सात पुस्तालाई थुपारो धन केवल भाषण गरी। भ्रष्टाचारको टीका लाग्यो नमेटिने गरी, सात पुस्तालाई थुपारो धन केवल भाषण गरी, आफ्नालाई मात्र सोच्यो मान पद धन, आफ्नालाई मात्रै सोच्यो मान पद धन, कठोर रहेछ स्वार्थी रहेछ नेता तिम्रो मन। हटाउनु छ तुइन भन्थ्यो झुर्लुङ्गे पुल हाली, अफिस खोल्यो पानी जहाजको पैसा खेर फाली, रेलमार्ग बनाउनु छ बरु पहाड फुटाउनु, गरिबको हात मुख जोड्ने बरु रकम जुटाउनु। जनताले भोट दिई चुनाव जिताइदिँदा, जनताले भोट दिई चुनाव जिताइदिँदा, नेताहरूको भाग्य चम्क्यो जनता सोझाउँदा। जनताले भोट दिई चुनाव जिताइदिँदा, नेताहरूको भाग्य चम्क्यो जनता सोझाउँदा। उपहास भएको छ लोकतन्त्रको आज, उपहास भएको छ लोकतन्त्रको आज, नेताहरूलाई मात्र भयो हाली मोहाली राज, नेताहरूलाई मात्र भयो हाली मोहाली राज। गरिब झन झन गरिब भई दुई चारजना धनी, गरिब झन झन गरिब भई दुई चारजना धनी, भाषण मात्र ठुला गर्छौं विकास भाछ भनी। आक्रोशित छन् जनता पोख्छन् आफ्नो पीर, आक्रोशित छन् जनता पोख्छन् आफ्नो पीर, धैर्यताको बाँध फुट्न लाग्यो अब हुन्न थिर। बुझ्न थाले जनताले लोकतन्त्रको अर्थ, अब बुझ्न थाले जनताले लोकतन्त्रको अर्थ, अब जनता चुप लाग्दैनन् देश बनाउँछन् स्वर्ग। थाल्नुपर्छ सानैबाट काम ठुला चाहिँदैन, थाल्नुपर्छ सानैबाट काम ठुला चाहिँदैन, नेपाल जति सुन्दर देश अन्त पाइँदैन। नो भोटको सिस्टम ल्याऊ अर्को चुनावलाई, नो भोटको सिस्टम ल्याऊ अर्को चुनावलाई, मोज गर्न पाउने छैन अब जनता रुवाई। जनताले छान्छौ, जनताले छान्छौ अब असल खराब गुण, छुट्याउनै पर्छ अब पित्तल हो कि सुन, छुट्याउनै पर्छ अब पित्तल हो कि सुन। अत्यन्तै सुन्दर र एकदम यथार्थ छ हजुर तपाईँको यो सृजनामा लोकतन्त्र, नेता र जनताले धेरै कुरा बोलेको छ। ममता बराल सुवेदीज्यू, तपाईँको यो कोसेलीको लागि धन्यवाद टक्राउन चाहे, साथै वाचनको सुअवसर प्रदान गरिदिनु भएकोमा हार्दिक आभार पनि व्यक्त गर्न चाहे। करुणाको कहानी धर्मानन्द पौडेलज्यूको मैले यो पढिसकेकी थिएँ हजुरको, उहाँले फेरि पनि पठाउनु भएको छ होला, शिखरणी छन्दमा छ यो। हजुर, यो मैले उहाँको हाल अमेरिकाबाट पठाउनु भएको थियो, पढिसकेकी छु, वाचन गरिसकेकी छु। सम्पूर्ण साहित्यप्रेमी मनमुटुहरूमा कार्यक्रम नेपाली साहित्य संसार परिवारको तर्फबाट हार्दिक हार्दिक नमन एवं स्वागत भन्नुभएको छ प्रकाश पाण्डेज्यूले। हजुर, तपाईँलाई पनि साहित्यिक नमन टक्र्याउन चाहे। पवन कार्कीज्यू हामीलाई साथ दिनुभएको छ, हजुर धन्यवाद छ। यसरी नै न्यानो माया र साथ दिएकोमा। गायत्री चापागाईज्यू, आसाम भूमिका स्रष्टा दक्षिणा देवीको जय सृजनामय सन्ध्यामा रमाइलो गरौँ ताई। एकदमै सुन्दर तरिकाले उहाँले यहाँ आएर एउटा हरफमा धेरै कुरा भनिदिनु भएको छ। गायत्री चापागाईज्यू उहाँ एकजना राम्रो स्रष्टा हुनुहुन्छ, उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहेँ। पवन कार्कीज्यू, कल आएर 5 मिनट बिजी भए, मेरो गजल वाचन भयो या भएन केही जानकारी पाउन सक्छु म कृपया भन्नुभएको छ। पवन कार्कीज्यू, मैले अहिलेसम्म तपाईँको गजल प्राप्त भएको छैन, मेरो स्क्रिनमा मैले देखेको छुइनँ र तपाईँले पुनः पनि एकचोटि पठाइदिनलाई अनुरोध टक्राउन चाहेँ। तसर्थ म तपाईँको गजल वाचन गर्नेछु। तपाईँको केही कोसेली गजल पठाउनु भएको थियो, म वाचन गर्नेछु। सुन्दर रचनाहरू आइरहेका छन्। यसरी नै हजुरहरूको न्यानो माया आशीर्वादको साथ हामी अग्रसर भइरहेका छौँ। आगामी दिनहरूमा पनि हजुरहरूको सृजनाहरूबाट, हजुरहरूका कलमी हातहरूबाट सृजित भएका सृजनाहरूलाई नै हामी लिएर अगाडि बढ्नेछौँ। साहित्यको साधना, साहित्यको सृजना, साहित्यको उन्नतिको लागि नै हामी नेपाली साहित्य संसार परिवारमा हरेक दिन विश्वको विभिन्न प्रान्तबाट यहाँ आएर उपस्थित भएर कार्यक्रम सञ्चालन गर्छौँ, तपाईंको सिर्जना मेरो आवाज कार्यक्रमको मार्फत। र तपाईंहरूका मिठा मिठा कोसेलीहरू हामीले यहाँ वाचन गर्ने मौका पाउँछौँ र तपाईंहरूले पठाएका कोसेलीहरू सबै स्रष्टा मनमुटुहरूसम्म पुर्याउने एउटा जमर्को गर्दै आएको छ नेपाली साहित्य संसार परिवारले र त्यो यात्रामा हामी अगाडि बढिरहेका छौँ। गायत्री चापागाईज्यूको टुक्रा टुक्री आएको छ। उहाँको टुक्रा टुक्रीले के भन्दैछ म यहाँ खोल्न गइरहेकी छु। उहाँको कोसेली, उहाँको सृजनाले के भनेको छ, यसरी सुरु भएको छ। खोसिएको छ उज्यालो घरबाट, रुएको छ गाउँ भुखमरीबाट, रुगाएको छ सहर बन्द हडतालबाट। खोसिएको छ उज्यालो घरबाट, रुएको छ गाउँ भुखमरीबाट, रोगाएको छ सहर बन्द हडतालबाट, समातिएका छन् केही खालबाट, सिद्धाएका छन् राहत सामग्री त बन्द शिविरबाट। एकदमै साँचो उहाँले यथार्थ छ। समातिएका छन् केही खालबाट, सिद्ध्याए छन् राहत सामग्री त बन्द शिविरबाट, खै कहिले कराउला र पाप धुरीबाट। रुखको हाँगामा बसेर फेदतिर काट्ने कालिदासहरू, रुखको हाँगामा बसेर फेदतिर काट्ने कालिदासहरू, हाँगैसित भुइँमा पछारिँदा पनि, हाँगैसित भुइँमा पछारिँदा पनि भन्न छाडेका छैनन्, हामीले छलाङ मारेर आकाश थर्कायौँ, हामीले छलाङ मारेर आकाश थर्कायौँ। आहा, एकदमै मिठो छोटो मिठो कोसेली पठाइदिएकोमा टुक्रा टुक्री गायत्री कुमार चापागाईज्यूले पठाउनु भएको छ। हवस् त उहाँलाई धेरै धेरै धन्यवाद छ। र पक्कै पनि अहिलेको परिस्थिति त्यस्तै छ, आफ्नै खुट्टामा कालिदास झैँ हामीले फेदतिरै काट्ने गर्दै कालिदासहरू जसरी नै हाँगैसित भुइँमा पछारिँदा पनि हामी आफूलाई छलाङ नै लगाएका हौँ र हामी अझै छलाङ लगाएर आकाशपट्टि नै हामी अग्रसर भइरहेका छौँ, माथि माथि नै हामी उडिरहेका छौँ भन्ने खालका व्यक्तिहरू हाम्रो समाजमा पनि देखिन्छ। यथार्थ एउटा तपाईँले सुन्दर टुक्रा टुक्री पठाइदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद टक्राउन चाहेँ। हवस् त तपाईँलाई धन्यवाद टक्राउँदै म अग्रसर हुन चाहेँ पवन कार्कीज्यूको गजलको तर्फ। आउन त आए आमा राहदानी बोकेर आए। पवन कार्की धनकुटा हाल प्रवासबाट पठाउनु भएको छ एउटा गजल। आउन त आए आमा राहदानी बोकेर आए, बन्धकीमै अंश पर्यो आमा जवानी बोकेर आए। सबैले भन्थे आमा पैसा फल्छ विदेशतिर, सबैले भन्थे आमा पैसा फल्छ विदेशतिर, साँची गगनचुम्बी सपनाका खानी बोकेर आए, साँची गगनचुम्बी सपनाका खानी बोकेर आए। बन्धकीमै अंश पर्यो, बन्धकीमै अंश पर्यो आमा जवानी बोकेर आए, काली रातमै नसोचेको दुःख कष्ट झेल्नु पर्यो। नियतिले पक्कै ठग्यो आमा कहानी बोकेर आए, नियतिले पक्कै ठग्यो आमा कहानी बोकेर आए। साँची गगनचुम्बी सपनाको खानी बोकेर आए, नियतिले पक्कै ठग्यो आमा कहानी बोकेर आए। मेरो विदाई गर्दा आमा निराश भई फर्कदा अनि, मेरो विदाई गर्दा आमा निराश भई फर्कदा अनि, आँसुसँगै पोतिएका आँखाका नानी बोकेर आए, आँसुसँगै पोतिएका आँखाका नानी बोकेर आए। नियतिले पक्कै ठग्यो आमा कहानी बोकेर आए, नियतिले पक्कै ठग्यो आमा कहानी बोकेर आए। अन्तिम शेरमा छु म। आँखै सामु आफ्नै साथी, आफ्नै सामु आफ्नै साथी फेन्ट भएको देख्दा निद्रामा सन्तुष्टि बिनाको सिरानी बोकेर आए, निद्रामा सन्तुष्टि बिनाको सिरानी बोकेर आए। आउन त, आउन त आए आमा, आउन त आए आमा, आउन त आए आमा राहदानी बोकेर आए, बन्धकीमै अंश पर्यो आमा जवानी बोकेर आए, बन्धकीमै अंश पर्यो आमा जवानी बोकेर आए। हजुर, एकदमै आउन त आए आमा राहदानी बोकेर आए। उहाँको यो कोसेलीको लागि धेरै धेरै धन्यवाद टक्र्याउन चाहे। मेरो स्क्रिन फेरि पनि अड्किएको छ, मैले स्क्रिनबाट तपाईहरुका कमेन्टहरूलाई सार्न सकेकी छुइनँ, पुनः पनि म भन्दैछु। हजुर, पवन कार्कीज्यूको कोसेली पढेर मैले उहाँको सार्नै सकिनँ माथिपट्टि। हजुर भयो। पवन कार्कीज्यू हजुरलाई धेरै धेरै धन्यवाद टक्राउन चाहे सुन्दर तपाईँको यो शीर्षकको लागि र यो गजलको लागि पनि तपाईँलाई मैले आभार व्यक्त गर्दै अगाडि बढ्न चाहे। मेरो तर्फबाट पनि सम्पूर्ण मित्रहरूलाई अनि भाइलाई पनि हार्दिक नमन टक्र्याउनु भएको छ ममता बराल सुवेदीज्यूले। हजुर धन्यवाद। नमन सम्पूर्णमा। आनन्द पौडेलज्यू नमन। हजुर साहित्यिक नमन।
दोस्रो लाइभ हो र यो भन्नुभएको छ पवन कार्कीज्यू। हजुर, दोस्रो लाइभ होइन, मैले लाइभ कार्यक्रम सञ्चालन गरिरहँदाखेरि प्रविधिले साथ नदिएर मेरो कार्यक्रम बिचैमा काटियो र मैले पुनः फेरि लाइभमा आएर हजुरहरूका सृजनाहरू आइरहेका थिए, तसर्थ मैले फेरि एकचोटि कोसिस गर्दा प्रविधिले साथ दिएर हजुरहरू समक्ष आएर म पुनः यो तपाईंको सिर्जना मेरो आवाज कार्यक्रमबाट हजुरहरूसँग हामी जोडिएका छौँ। रञ्जना खत्रीज्यू धन्यवाद दिदी। हजुर हार्दिक आभार। प्यारी दिदी हजुरलाई हार्दिक नमन एवं स्वागत सम्मान। हजुर धन्यवाद छ नेपाली साहित्य संसार परिवारलाई यति न्यानो माया दिएको लागि। त्यसरी नै यो कार्यक्रमको सुरुदेखि नै सीता पौडेलज्यू, सुमनज्यू र धर्मानन्द पौडेलज्यू हामीलाई साथ दिइरहनु भएको छ। उहाँहरूका सृजनाहरू पठाइदिएर उहाँहरूले साथ दिएर हौसला प्रदान गरिदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै एकमुष्टमा धन्यवाद टक्र्याउन चाहे। नेपाली साहित्य संसारबाट यहाँ हामीलाई साथ दिनुभएको छ हाम्रा सहकर्मी सतीर्थ बन्धुवर्गहरूले, उहाँहरू सबैलाई पनि आजको कार्यक्रमको सञ्चालकका तर्फबाट म नमन साहित्यिक नमन टक्र्याउन चाहे। र शर्मा हिमालज्यू नमन भन्नुभएको छ। हजुर नमस्कार अनुप शर्माज्यू, साह्रै राम्रो कार्यक्रम भन्नुभएको छ। आसाम प्रान्तदेखि भाइ एकजना हाम्रो उदीयमान स्रष्टा हुनुहुन्छ अनुप शर्माज्यू। उहाँले मुक्तक विधामा धेरै लामो यात्रा गरिसक्नु भएको छ र हाम्रा युवा साहित्यकार अनुप शर्माज्यूलाई हार्दिक हार्दिक नमन टक्र्याउन चाहे यो कार्यक्रममा। र त्यसरी नै हाम्रो विश्वका कुना कुनामा छरपट्ट भएर बस्नुभएको हाम्रा स्रष्टाहरूलाई एउटा परिवारमा समेटेर कोही हाम्रो बेलायतबाट हुनुहुन्छ भने कोही अमेरिकाबाट, कोही भारतबाट हुनुहुन्छ भने कोही आसामबाट, त्यसरी नै कोही पोल्यान्डबाट पनि यहाँ पोर्तुगलबाट पनि हामीलाई आएर सृजनाहरू पठाइदिनुहुन्छ र यो समयमा हामीलाई साथ दिनुहुन्छ। र तसर्थ हजुरहरू सबै स्रष्टा सृजनशील मन मुटुहरूलाई हृदयदेखि नै नमन, एकमुष्ट नमन टक्र्याउन चाहे र साहित्यिक नमन पनि भन्न चाहे। म गजल एउटा यहाँ पस्किन गइरहेकी छु। गजलका शेरहरू सुरु भएका छन् यसरी: एकजुट हुनु छ केही गर्नु छ देशको लागि, एकजुट हुनु छ केही गर्नु छ देशको लागि, देशभक्ति भएर लागि पर्नु छ देशको लागि। हाम्रो लागि देशभन्दा ठुलो प्राण पनि होइन, हाम्रो लागि देशभन्दा ठुलो प्राण पनि होइन, मर्नु परेछ भने पनि, मर्नु परेछ भने पनि मर्नु छ देशको लागि। हाम्रा पुर्खाहरूले जोगाएर राखे आजसम्म, हाम्रा पुर्खाहरूले जोगाएर राखे आजसम्म, त्यो माटो जोगाउन अघि सर्नु छ देशको लागि, त्यो माटो जोगाउन अघि सर्नु छ देशको लागि। हाम्रो सीमा मिचेको छ विस्तारवादी छिमेकीले, सबै सीमा काँडे तारले भर्नु छ देशको लागि। पुर्खाको रगत पसिनाले सिँचिएको भूमि यो, पुर्खाको रगत पसिनाले सिँचिएको भूमि यो, पुर्खाको रगत पसिनाले सिँचिएको भूमि यो। हो हो फुल्छन् देशको लागि, फुल्नु छ देशको लागि, झर्नु छ देशको लागि। यो प्राणभन्दा प्यारो छ हामीलाई देशको माटो, यो प्राणभन्दा प्यारो छ हामीलाई देशको माटो, जस्तै जङ्गारहरू पनि तर्नु छ देशको लागि। हामी हौ नेपाली वीर गोर्खाली झुक्दैनौ कहिल्यै, हामी हौ नेपाली वीर गोर्खाली झुक्दैनौ कहिल्यै, पाना पल्टाएर यो सन्देश छर्नु छ देशको लागि, पाना पल्टाएर यो सन्देश छर्नु छ देशको लागि। धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहे बालकृष्ण गौतमज्यूलाई। हजुर यति सुन्दर यथार्थ यो एकदमै मिठो गजलको लागि हजुरलाई धेरै धेरै धन्यवाद टक्राउन चाहे र म अग्रसर हुँदैछु। सायद सल्लाह बुझ्नुभयो नहोला। हजुर सल्लाह भनेको फट्याङ्ग्रो, हजुर हामीलाई थाहा छ त्यो। हजुर धेरै धेरै धन्यवाद छ। अहिले भारतमा फैलिरहेको छ हजुर अवश्य पनि। आहा सुधीर सर कति यथार्थ छ गजल, समय सामयिक नमन सर हजुरमा भन्नुभएको छ। ममता बरालज्यूले सुधीरज्यूलाई एक अर्काले यहाँ आदान प्रदान गर्नुभएको छ, माया साटासाट गर्नुभएको छ। एकजनाले अर्कालाई हामीले नमन टक्राएका छौँ।
साहित्यिक भावहरू आदान प्रदान भइरहेका छन्। यति मिठो वातावरण यहाँ चलिरहेको छ। तसर्थ हार्दिक आभार सञ्चालिकाज्यू, सुन्दर वाचनको लागि सुधीर थापाज्यूले भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ। आसाम भूमिकी स्रष्टा दक्षिणा देवीको जय सृजना मन सन्ध्यामा रमाइलो गरौँ तन मन तय भन्नुभएको छ गायत्री चापागाईज्यूले। मेरो आवाजमा हजुरहरूले केही सुन्न अप्ठ्यारो पाउनु भएको छ कि? प्रकाशज्यूले भन्नुभएको छ आवाज अलिकति क्लियर भएन भन्ने खालको कुरा, र तपाईँहरूले भन्नुभयो भने मात्रै मैले थाहा पाउँछु, किनकि के बोल्दैछु, कस्तो आवाज हजुरहरूले सुनिरहनु भएको छ त्यो कुरो मलाई थाहा लागेको छैन। केही अप्ठ्यारो प्रविधिले गर्दा हुन सक्ला। हजुरहरूले कृपया कृपया गरेर कमेन्ट बक्समा पठाइदिनु होला के कस्तो सुनिरहनु भएको छ। हजुर, म अगाडि बढ्न चाहे। मुक्तक आएको छ अनुप शर्मा आसामबाट। अनुप शर्मा भाइको मुक्तक म यहाँ खोल्न गइरहेकी छु। बित्यो प्रहर बित्यो रात कथा टुङ्गिएन, बित्यो पहर बित्यो रात कथा टुङ्गिएन, हामी बीचमा शत्रुताको नाता टुङ्गिएन। बाँचुन्जेल खुसी हुँदै नाच्न खोजे पनि, बाँचुन्जेल खुसी हुँदै नाच्न खोजे पनि, बिछोडिने मायाको यहाँ सीमा टुङ्गिएन, बिछोडिने मायाको यहाँ सीमा टुङ्गिएन। एकदमै मिठो मुक्तक छ, छोटो मिठो मुक्तक अनुप शर्मा भाइ, उहाँलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहे। र यो कार्यक्रमलाई न्यानो माया गरिदिएर उहाँले एकाक्षरी तुन प्रयोग गरे प्रयास गरेर पठाउनु भएको यो मुक्तकको लागि धेरै धेरै धन्यवाद टक्र्याउँदै म अग्रसर हुन चाहे। सुधीर थापाज्यू, हार्दिक आभार नमन हजुरमा। हजुर धेरै धेरै धन्यवाद छ, साहित्यिक नमन। यहाँ हामीलाई अहिले पनि धेरै मात्रामा हाम्रा स्रष्टाहरू देखा परिरहनु भएको छ, उहाँहरूले साथ दिइरहनु भएको छ, न्यानो माया दिनुभएको छ, आशीर्वाद दिनुभएको छ र भावहरू आदान प्रदान गरिदिएर नेपाली साहित्य संसार परिवारलाई आदरपूर्वक उहाँहरूले अँगाली दिनुभएको छ। तसर्थ सबैलाई नै एक मुष्टमा साहित्यिक नमन धन्यवाद टक्र्याउन चाहे। ममता बराल सुवेदीज्यू, गायत्री चापागाईज्यू, बालकृष्ण गौतमज्यू, सुधीर थापाज्यू र नेपाली साहित्य संसार परिवार सबैले नै यहाँ हामीलाई अहिलेसम्म पनि हेरेर उहाँहरूले प्रतिक्रियाहरू आफ्नो आफ्नो व्यक्त गरिरहनु भएको छ, कमेन्ट बक्समा पठाइरहनु भएको छ र धेरैले पनि यहाँ लाइक गरिरहनु भएको छ र हाम्रो कार्यक्रमलाई सेयर गरेर धेरै मात्रामा उहाँहरूले छरपट्ट पारिदिनु भएको छ। तसर्थ सबै मैले यहाँ देखिरहेको स्रष्टाहरू आफ्नो घरमा बसेर हाम्रो कार्यक्रम हेरेर, सेयर गरेर, कमेन्ट गरेर र त्यसलाई लाइक गरेर साथै युट्युब च्यानल NLW संसारमा नेपाली साहित्य, जुन नेपाली साहित्य संसार परिवारको युट्युब च्यानल छ, त्यसलाई पनि सब्सक्राइब गरेर विश्वको कुना कुनाको साहित्यकारहरूको बिचमा पुर्याइदिनु भएको छ र यसको प्रचारको लागि हजुरहरूले जति हामीलाई सहयोग पुर्याइदिनु भएको छ, सबै सबै साहित्यिक मनमुटुहरूमा हृदयदेखि नै आभार व्यक्त गर्न चाहे। मुक्तक आएको छ बालकृष्ण गौतमजीको। न कसैको भर छ न कसैदेखि डर छ यो दुनियाँ, न कसैको भर छ न कसैदेखि डर छ यो दुनियाँ, अहंकार देखाएर मन लाग्दो गर्छ यो दुनियाँ, अहंकार देखाएर मन लाग्दो गर्छ यो दुनियाँ। मानवरूपी शरीर भए पनि पशु समान छ, मानवरूपी शरीर भए पनि पशु समान छ, अझै किन जात भातको पछि पर्छ यो दुनियाँ, अझै किन जात भातको पछि पर्छ यो दुनियाँ। आहा, एकदमै मिठो मुक्तक बालकृष्ण गौतमज्यू, धेरै धेरै आभार व्यक्त गर्न चाहे। तपाईँका अगाडि पछाडि पनि धेरै मुक्तकहरू हामीले पाइरहेका छौँ, उत्कृष्ट छन् तपाईँका रचनाहरू, प्रयास जारी रहोस्। प्रयास पाण्डेज्यू, सुन्दर टुक्रा गुरुवरको भन्नुभएको छ। नमस्कार छ सबैलाई। धरहरा अभियान र मेरो तर्फबाट हाइकु धरहरा विशेष ध्रुव गजुरेलज्यूले पठाउनु भएको छ। अहिलेको बसाइमा हाइकुतर्फ म अग्रसर हुन चाहँदैछु। हामीले यो बसाइमा, आजको बसाइमा मैले हजुरहरूलाई गजल सुनाएँ, छन्दका केही कविताहरू सुनाएँ, कविता, छन्द, मुक्तक धेरै विधाका हामीले आजको सृजनामा हजुरहरूलाई साहित्यका केही विधाहरू मैले सुनाउन हजुरहरूलाई समक्ष सक्षम भएकी छु। हजुरहरूले पठाएका विभिन्न विधाहरूको हामीले स्वाद लिइरहेका छौँ। अहिले आएको छ हाल एउटा हाइकु। आजको दिन मौसम गडबड काठमाडौँमा, पहिलो हाइकु थियो। यो दोस्रो हाइकु छ। कालो बादल आकाशमा देख्दा डर लाग्दछ। यो दोस्रो। तेस्रो छ, करुणा त्रास कम भइरहेको शान्त छ मन। चौथो, घरमै बस्दा उकुस मुकुसले पीडा दिँदैछ। र पञ्चममा छ, दुःखको मन धरहरा अहिले रोकिँदा काम। त्यसपछि आउँछ, सुरु हुँदैछ लकडाउन पछि निर्माण कार्य। अन्तिम हाइकु, सुरु हुँदैछ लकडाउन पछि निर्माण कार्य। उत्कृष्ट, एकदमै हजुरका हाइकु सबै नै कोही पनि कमी छैन नि, एकभन्दा एक हाइकु हजुरले यहाँ हामीलाई छवटा हाइकु पठाइदिनु भएको छ धरहरा विशेषको लागि। ध्रुव गजुरेलज्यू हजुरलाई धेरै धेरै साधुवाद टक्र्याउँदै अग्रसर हुन चाहे अरू एकजना स्रष्टाको तर्फ र उहाँको गजल म यहाँ खोलिरहेकी छु। उहाँको गजल छ, जातभातको नाममा जे मन लाग्दो गर्नेहरू, जातभातको नाममा जे मन लाग्दो गर्नेहरू, यहाँ आफै मात्र ठुलो बन्न अगाडि सर्नेहरू। मानव सबै बराबरी भने कहिल्यै बुझ्छौ खोइ, मानव सबै बराबरी भन्ने कहिले बुझ्छौ खै, साना जात र ठुला जात भन्दै आँखा तर्नेहरू। जो बुझेर नबुझे झैँ गर्छन् अहिलेका पुस्ता, जो बुझेर नबुझे झैँ गर्छन् अहिलेका पुस्ता, वास्तवमा तिनै हुन् मानवतावाद झर्नेहरू। रगत सबैको रातो हो, मानव सबै एकै हो। रगत सबैको रातो हो, मानव सबै एकै हो। यो बुझ्नु अत्यन्तै जरुरी छ भ्रममा पर्नेहरू, यो बुझ्नु अत्यन्तै जरुरी छ भ्रममा पर्नेहरू। हामी सबै नेपाली यही हौँ, हाम्रो चिनारी बुझौँ। हामी सबै नेपाली यही हौँ, हाम्रो चिनारी बुझौँ। रूढिवादी कुप्रथा अझै दिमागमा भर्नेहरू। हामी सबै नेपाली यही हौँ, हाम्रो चिनारी बुझौँ। हामी सबै नेपाली यही हौँ, हाम्रो चिनारी बुझौँ। रूढिवादी कुप्रथा अझै दिमागमा भर्नेहरू। शिक्षाको कमी हो या के को हो खै बुझ्नै सकिएन। शिक्षाको कमी हो या के हो खै बुझ्नै सकिएन। अहिले पनि दलितलाई होच्याएर मर्नेहरू, अहिले पनि दलितलाई होच्याएर मर्नेहरू। एकदमै यथार्थ र वास्तव तपाईँको गजलले भनिरहेको छ। दलितहरूलाई हेपेको, दलितहरूलाई होच्याएर अघि सर्नेहरूको जुन होडबाजी चलिरहेको छ र जुन छुवाछुतको भावना एउटा जातपातलाई को नाममा लागिरहेका हाम्रा जुन यहाँ सङ्कीर्णता भावहरू छन् ती सबैलाई नै समेटेर हजुरले सुन्दर तरिकाले लेखेको गजलको लागि हजुरलाई धेरै धेरै आभार व्यक्त गर्दै अगाडि बढ्न चाहे। हजुर, अगाडि बढ्न चाहे म। यहाँ पवन कार्कीज्यू साथ दिइरहनु भएको छ र अरू धेरै स्रष्टाहरू त्यसै गरी बालकृष्ण गौतमज्यू हार्दिक नमन भन्नुभएको छ। नमन तपाईँलाई पनि साहित्यिक एकजना मनमुटु हजुरलाई पनि साहित्यिक नमन टक्र्याउन चाहे। आइडियोसिन्क्रेटिक हजुर अटोमबाट यहाँ पठाउनु भएको छ। नमन गरे, आज त अहिलेसम्म अफिसमा नै छु म, सेयर गर्न साथ दिनेछु है भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ हजुरले न्यानो माया दिएर आफ्नो व्यस्तताको बिचबाट पनि अलिकति समय लिएर उपस्थित भइदिएर आउनुभएकोमा र हजुरलाई आभार व्यक्त गर्दै प्रकाश पाण्डेज्यू, कठै कोरोनाले जनधन सबै घायल भयो भन्नुभएको छ। पक्कै पनि कोरोनाले गर्दा अझै पनि हामी लकडाउनमै घरैभित्र बन्दाबन्दीमै छौँ र सृजनशील हातहरूले धेरै सृजनाहरू यही बन्दाको समयमा, लकडाउनको समय सीमामा धेरै स्रष्टाहरूले आफ्नो सृजनातर्फ अघि बढिरहनु भएको छ र आफ्ना सृजनशील हातहरूबाट सृजना भएका छन्, साहित्यका धेरै विधाहरू सृष्टि भइरहेका छन्। त्यो एउटा हामीहरूको लागि राम्रो सङ्केत पनि हो। भए तापनि हाम्रा अत्यन्त जरुरी केही कुराहरूमा हामी आफू संलग्न हुन पाएका छैनौँ। इष्टमित्र सबैदेखि टाढा भएर बस्नु परेको छ। त्यसैले गर्दा त्यो अर्को एउटा दुःखको पाटो पनि कोरोनाले ल्याएको छ। जे होस्, हामी सबै घरभित्रै बसौँ, सुरक्षित भएर बसौँ, अरूलाई पनि सचेत गराउँ, आफू पनि सुरक्षित भएर अरूलाई पनि सुरक्षाको कवचभित्रै हामीले समेटेर राख्न यो सङ्कटको समयमा अत्यन्त जरुरी छ। क्षण क्षणमा हामीले सबैले नै यो सन्देश फैलाइरहौँ र कोरोनाको आतङ्कबाट हामी सबैलाई नै जोगाएर समय हेरी हेरी आफ्ना हातहरू हामीले साबुन या सेनिटाइजर लगाएर धोएर र आफ्नो साथी सङ्गीहरूबाट, इष्टमित्र, घर परिवारको सबैसँगबाट पनि हामीले एउटा दूरत्व 1 मिटरको जुन एउटा दूरी बजाएर राखौँ र त्यसरी नै सोसियल डिस्टेन्स मेन्टेन गरेर हामी अगाडि बढौँ। पक्कै पनि हामीले कोरोनालाई जय गर्नेछौँ। अति मिठो वाचन शैली पवन कार्कीज्यू, धन्यवाद छ हजुरलाई, धेरै धेरै साधुवाद। हजुर, प्रस्तुता दक्षिणाजी लगायत सम्पूर्ण साहित्यिक मनहरूमा नमन प्रणाम भन्नुभएको छ तीर्थ अधिकारीज्यू, हार्दिक धन्यवाद, नमन टक्र्याउन चाहे। मुक्तक आएको छ, किन मलाई तडपाउँछौ हे प्रिय, किन मलाई तडपाउँछौ हे प्रिय, यो मुटु कति धड्काउँछौ हे प्रिय, को हो खोज्न आए नि मलाई, कोही खोज्न आए नि मलाई, उसको गाला किन चड्काउँछौ हे प्रिय, उसको गाला किन चड्काउँछौ हे प्रिय। यो मुक्तक पठाउनु भएको छ परिक्रमा श्रेष्ठज्यूले। हजुर, एकदमै कोही खोज्न आए नि मलाई, उसको गाला किन चड्काउँछौ हे प्रिय भन्नुभएको छ। सुन्दर छ हजुरको मुक्तक र अन्तिम चरणतिर आइपुग्दा पुग्दै यो एउटा मिठो मुक्तक हामीले वाचन गर्न यहाँ तपाईँले पठाइदिनु भयो र मैले वाचन गर्न पाएकोमा हजुरलाई धेरै धेरै आभार व्यक्त गर्दै अगाडि बढ्दैछु। मिठो वाचन म्यामको ममता बराल सुवेदीज्यू, हजुर धन्यवाद छ। हजुरहरूका सृजनाहरू सुन्दर र उत्कृष्ट भएकाले रचना शैली हजुरहरूलाई पनि मिठो वाचन शैली लागिदिएको मात्र हो र हजुरहरूको यो बडप्पन हो। मलाई यति न्यानो माया र आशीर्वाद दिनुभएको लागि मैले त्यही पनि आफ्नो प्रयास जारी नै राखेकी छु। बाला भट्टराईज्यू नमस्कार हजुर, साहित्यिक नमन, हार्दिक नमन दिदी। बालकृष्ण गौतमजी नमन। सदाबहार हौ हामी, हौ नि नेपालको धन। म खोल्दैछु यो कोसेली र पस्किन गइरहेकी छु बाला भट्टराईज्यूको सदाबहार हो हाम्रो हो यो हाम्रो नि नेपालको धन, जडीबुटी यहाँ फल्छन्, आहा क्या हरियो वन, खोला नाला पनि हाम्रा सलल्ल बगी झन्, भूमि सिंचित गर्दा छन् अन्नको छ भण्डारण, हिमाली शान आफ्नै छ, हिमाली।